प्रत्येक महिनाको 15 गते पाठशालाका लघुकथा। पाठशालाका लघुकथा।
नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, स्वागत छ तपाईलाई यस युट्युब च्यानल नेपाली कथा र फेसबुक पेज हाम्रो लघुकथा पाठशालाको संयुक्त प्रस्तुति पाठशालाका लघुकथामा। पाठशालाका लघुकथा प्रत्येक महिनाको 15 गते यसै युट्युब च्यानल तथा हाम्रो लघुकथा पाठशाला फेसबुक पेजबाट प्रसारण हुनेछ। यो श्रृङ्खला भने पाठशालाका लघुकथा कार्यक्रमको दोस्रो श्रृङ्खला रहेको छ। अघिल्लो महिनाको श्रृङ्खलामा मैले पाठशालाका लघुकथा २ लघुकथा संग्रहबाट 10वटा लघुकथाहरू वाचन गरेको थिएँ। यस श्रृङ्खलामा भने क्रमशः अन्य 20वटा लघुकथा वाचन गर्नेछु। आशा छ तपाईलाई मन पर्नेछ। दर्शक तथा श्रोतावृन्दहरू, यो भिडियोका लागि पहिलो लघुकथा रहेको छ सुनको औँठी, लघुकथाकार इन्दिरा चापागाई, ठेगाना सूर्यविनायक नगरपालिका 5 भक्तपुर। ठूलो छोराले मन पराएर बिहे गरेको थियो। गरिब परिवारकी भए पनि असल र अब्बल केटी भनेर छोराले छोड्न नमानेपछि बुहारी भन्न बाध्य भएथे पण्डित बा। छोरो सानोतिनो जागिर खाएर सहरमा बस्थ्यो। नपढेका मान्छेकी छोरी भनेर गाउँभरि घृणा फुक्थे पण्डित बा। गरिबकी छोरी भनेर असन्तुष्टि पोख्थे। बुहारीलाई त्यसको सजाय दिइरहन्थे। उसको 8 महिनाको गर्भ थियो। धोतीको फेर तानिरहेको 11 महिनाको अर्को कुपोषित दुधे बालक थियो। ऊ कहिले घाँसको भारी, कहिले दाउराको भारीसँग हुन्थे। ऊ कहिले गाईका बगालसँग कुदिरहेकी हुन्थे। भोकै तिर्खै दुब्ली र कमजोर देखिन्थे। कहिले भकारो सोरिरहेकी हुन्थे। ऊ काम गरेर परिवारलाई खुसी पार्न सक्दो प्रयास गर्थे। उसले जति काम गरे पनि बाको चित्त बुझेन। केही समयपछि पण्डित बाले जेठी बुहारीलाई घरबाट निकालेरै छाडे। अन्तमा बुहारीले घर छाडेर हिँडे। आफैले रोजेर केटी खोजेर कान्छा छोराको बिहे पण्डित बाले गरिदिए। केही सरसामान र इज्जत पाएपछि पण्डित बाले अलि सन्तोषको सास फेरे। कान्छी बुहारी मुखले चिप्लो खस्ने तर काम नगर्ने स्वभावकी थिए। एक दिन पण्डित बा गाईको भकारो फ्याँक्दै थिए। छिमेकी इन्द्रबहादुरले देखे र सोधे, होइन पण्डित बा, किन आफै भकारो फाल्दै हुनुहुन्छ? ठुली बुहारी हिँडेपछि दुःख पाउनुभयो त, कान्छी बुहारीलाई लाउनु नि। गर्ने मान्छे हुँदाहुँदै बुढो मान्छेको बिजोग हेर। जवाफमा पण्डित बा केही बोलेनन्। देब्रे हातको माइली औँलामा कान्छा सम्धीले दिएर लगाएको सुनको औँठी झलक्क हेरे। लघुकथा सुनको औँठी, लघुकथाकार इन्दिरा चापागाई। दर्शक तथा श्रोतावृन्दहरू, त्यसैगरी अर्को लघुकथा रहेको छ उपचार, लघुकथाकार इन्दिरा देवकोटा, ठेगाना कपिलवस्तु नगरपालिका 3 आनन्दबाग कपिलवस्तु। उनी रूप लगायत अन्य गुणले सम्पन्न थिइन्। उनको बिहे भएको 5 वर्ष नागिसकेको थियो, तर सन्तान थिएन। यही कुराले उनलाई हर समय पीडा दियो। परिवारले पनि सन्तान नहुनुको कारण खोज्न थाल्यो। उनले सँगै पढ्ने र असाध्यै मिल्ने भएकी राधालाई आफ्नो समस्या राखिन्। राधालाई साथीको पीडाले पोल्यो। राधाले आफ्नो पहिचानमा भएको डाक्टरका बारेमा बताइन्। राधाको सान्त्वनाले उनको मुहारमा हर्षका रेखा कोरिए। राधाले उनको दम्पतिलाई डाक्टर सामु पुर्याइन्। डाक्टरले उनको कारण बच्चा नभएको बताए। लामो निगरानीमा रहेर औषधि सेवन गर्न डाक्टरले आग्रह गरे। डाक्टरको सल्लाह अनुसार उनले सबै नियम पालना गरिन्। समय बित्दै गयो, तर गर्भवती बन्ने कुनै संकेत उनमा देखिएन। उनले निराश भएर डाक्टरलाई सोधिन्, डाक्टर, कहिलेसम्म बच्चा होला? डाक्टरले भने, मलाई अलिकति समय दिनुहोस्। उनले आशावादी स्वरमा सोधिन्, अझ कति समय? डाक्टरले हातको चोरी औँला ठाडो पार्दै भने, एक रात, केवल एक रात मात्र। लघुकथा उपचार, लघुकथाकार इन्दिरा देवकोटा। दर्शक तथा श्रोतावृन्दहरू, त्यसैगरी अर्को लघुकथा रहेको छ दशैंको सपना, लघुकथाकार उज्जवल ढकाल। ठेगाना पोखरा 10, हाल साउदी अरब। बाल्यकालदेखि बेलुकी ढिला सुत्ने र बिहान 8-9 बजेसम्म नउठ्ने मेरो नराम्रो बानी थियो। बाबा आमाको किचकिच त मलाई धार्मिक प्रवचन जस्तै भएको थियो। जति बाबुआमा कराए उति मलाई मिठो निन्द्रा लाग्थ्यो। सदाझैँ आज पनि बाबा आमाको बोली कानमा गुन्जिरहेको थियो। मलाई भने मिठो निन्द्रा लागिरहेको थियो। आमा भन्दै हुनुहुन्थ्यो, यसले के गरी खाला, 8 बजिसक्यो, अरू दिन नउठे पनि आज दशैंको दिन उठेर सघाएको भए हुन्थ्यो नि। त्यत्तिकै बेला बाबाले कडक बोलीमा भन्नुभयो, सघाउँछ यसले, बरु उठेर ननुहाइकन टीका लगाउन बस्ला। बाबाले भनेको सुन्ने बित्तिकै मनमा नै हिसाब गर्न थाले। गङ्गा पुग्न 30 मिनेट, नुहाउन 20 मिनेट, घर फर्कन 40 मिनेट, सबै गर्दा 1.5 घण्टा लाग्ने रहेछ। बाबालाई सोधे, बाबा कति बज्यो? बाबाले रिसाउँदै भन्नुभयो, बल्ल 8:30 भएको छ, सुत एकछिन। ओहो, टीका लगाउने समय बित्ने रहेछ। म हतारिएर उठे। म त साउदी अरबमा जताततै आँखाले भ्याएसम्म बालुवा र त्यो बालुवामा राखिएको कन्टेनरमा पो सुतिरहेको रहेछु। लघुकथा दशैंको सपना। लघुकथाकार उज्जवल ढकाल। त्यसैगरी सोही पुस्तकको अर्को लघुकथा रहेको छ सुरक्षा। लघुकथाकार उमा सिजापति। ठेगाना इमानसिंह चोक, बेलबारी 4, मोरङ। सुन त, चोकमा बसेका सुरक्षाकर्मीहरूले गाडीको बिलबुक खोसिदिए। साझामा आवश्यक सामान किन्न पाइने कुरो सुनेर गएको थिएँ। हर्कमानले श्रीमतीलाई भन्यो, हजुरलाई के हतार थियो र? कहिलेकाहीँ त मैले भनेको माने पनि त हुने नि। मैले नजानुस् भनेकै थिएँ। सन्ध्याको गुनासो श्रीमानसँग थियो। घरमा काम नगरी बस्न पनि सकिँदैन। बारी बाँड्नका लागि काँटी ल्याउन भनेर गएको थिएँ। के थाहा गाउँमा पनि चोक चोकमा प्रहरीहरू बस्छन् भनेर। श्रीमानकै गल्ती देखाउँदै फेरि श्रीमतीले भनिन्, हाम्रो सुरक्षाका लागि दिन रात खटिरहेका छन्, हामी नै बुझ्दैनौँ। अब लाग्ने जरिवाना तिरेर निकाल्नुपर्छ, बरु फोन गरिहाल्नुहोस् त। हर्कमानले फोन गर्यो। नमस्कार हजुर, म हर्कमान, बिलबुक उकास्न के कति तिर्नुपर्छ सुझाउ पाउन हजुर। ए, तपाईँ बोल्नु भएको? गाउँघरमा लोकल कुखुरा पाल्नु भएको होला, 2वटा जति लिएर आउनुहोस् न, यदि छैन भने एउटा हात्तीले पनि काम चल्छ। लघुकथा सुरक्षा। लघुकथाकार उमा सिजापति। त्यसैगरी अर्को लघुकथा रहेको छ युद्ध। लघुकथाकार ऋषि तिवारी। ठेगाना ममता मार्ग, विराटनगर 6। पूर्णिमा मिरमिरे उज्यालो नहुँदै घर व्यवहारमा सधैँ तल्लीन हुन्थिन्। बिहान उठेदेखि उनको शारीरिक व्यायाम भनेको घरको सारा काम गर्नु थियो। लोग्नेको लुगाफाटो, छोराछोरीको पाठशालाको पोसाक सबै भ्याउँथिन् र कार्यालय पुग्थिन्। एक दिन उनी बिरामी परिन्। अस्वस्थ हुँदै गएपछि लोग्नेले भन्यो, आज डाक्टरलाई देखाउन जाउँ न है, बेलैमा देखाउँ। लोग्नेको कुरा पूर्णिमाले मानिनन्। लोग्नेले जिद्दी गरे। अन्तमा उनी जान तयार भइन्। दुवै जोइपोइ डाक्टर कहाँ पुगे। रिपोर्ट राम्रै आयो, तर जीवनभरका लागि एउटा औषधि सेवन गर्नु भनेर थाइरोइडको औषधि लेखिदिए। औँसीको रातमा पनि उनको उज्यालो व्यवहारले घर हाँसेको थियो। उनी बिरामी भएपछि लोग्नेलाई चिन्ता भयो। ऊ त वर्षौंदेखि रोगी नै थियो, तापनि मेहनत र परिश्रमले बाँचेको थियो। ऊ पत्नीको जीवनमा औँसी नछाओस् भन्ने चाहन्थ्यो। उसले आफ्नै श्रीमतीलाई सम्झाउँदै भन्यो, पूर्णिमा, यसलाई रोग नठान्नु, जिन्दगीमा बाँच्ने चाहनाको युद्ध सम्झनु। लघुकथा युद्ध। लघुकथाकार ऋषि तिवारी। त्यसैगरी अर्को लघुकथा रहेको छ फूल र पात। लघुकथाकार एकदेव अधिकारी। ठेगाना टाँडी, चितवन। बीजबाट अङ्कुराएर बाहिर निस्कँदै गरेको पातले स्वच्छ वातावरणको हावामा आनन्द लियो। केही बेरमै उसलाई कर्तव्यबोध भयो। उसले सूर्यसँग प्रकाश लियो, जमिनसँग जराको माध्यमबाट प्राण रस लियो र त्यसलाई बिरुवाको कण कणमा शक्तिको स्रोतका रूपमा सञ्चारित गर्यो। बिरुवामा अरू पातहरू थपिए, हाँगाबिँगा थपिए र बिस्तारै बिरुवा झाँगिँदै गयो, बढ्दै गयो, वयस्क हुँदै गयो।
जराले पनि प्राणरस सञ्चरित गर्दै गयो र पातहरूले पनि सूर्यको प्रकाशको सहयोगमा शक्तिरसको निर्माण गरेर प्रत्येक हाँगा विकसित गर्दै लगे। हाँगाका टुप्पाहरूबाट ससाना कोपिलाहरू टुसाए। अझ ती कोपिलाहरू विकसित गर्नका लागि पातहरूले हर सम्भव प्रयास गर्दै गए। कोपिलाहरू बढ्दै गए, फक्रदै गए र ढकमक्क फूल बनेर बिरुवाको शोभा बने। ढकमक्क फुलेका फूलहरू र ती फूलहरूबाट निस्केको सुगन्धले पुतली, भमरा, किराहरूका साथै मानिसहरूलाई पनि आकर्षित गर्यो। बिस्तारै फूलहरूमा आफ्नो सुन्दरता तथा सुगन्धको घमण्ड चढ्न थाल्यो। पातै पातहरूको बीच ढकमक्क फुलेको फूलले गजक्क पर्दै पातलाई भन्यो, अलि पर जा, मेरो रङ्गीन सुगन्धयुक्त सुन्दरताको अगाडि तेरो नाथे फुस्रो हरियो रङ कसले हेर्छ? लघुकथा फूल र पात, लघुकथाकार एकदेव अधिकारी। त्यसैगरी अर्को लघुकथा रहेको छ कसले पट्यायो, लघुकथाकार कनात महर्षि। यो कथाकी मुख्य पात्र 19 वर्षे तरुणी म आफै थिएँ। ठाउँ अनुसार मैले मेरो फरक नाम बताउने गरेको थिएँ। धेरैले मलाई भन्ने गर्थे, यो जिद्दीवाल केटी हो, आफ्नो काम सिद्ध पार्न यसले जे पनि गर्छे। हुन त जिद्दीवाल कस्तो हुन्छ त्यो मलाई छैन, तर म आफ्नो दुनो सोझ्याउन जस्तो सुकै अवस्था परे पनि पछि पर्दिन, काम फत्ते गरेरै छाड्छु। त्यसैले होला मेरा धेरै साथीहरूले मलाई भन्ने गरेका थिए, यो केटी जसलाई पनि पट्याउन सिपालु छे। एक दिन एकजना मिल्ने केटा साथी र म नगरकोट डुल्न गयौँ। साँझ पर्यो, फर्कन भ्याएनौँ, उतै बस्यौँ। राति मैले उसलाई पट्याएँ कि पट्याइन त्यो त मलाई थाहा भएन, तर उसले भने मलाई पट्यायो। लघुकथा कसले पट्यायो, लघुकथाकार कनात महर्षि। त्यसैगरी पाठशालाका लघुकथा २ पुस्तकबाट अर्को लघुकथा रहेको छ स्यालको रोदन, कथाकार डाक्टर कपिल लामिछाने, ठेगाना सिद्धार्थनगर 7 भैरहवा। समसाँझै सहरमा स्याल रोएको सुनियो। त्यसपछि सहरभरका कुकुरहरू एक तमासले भुके भुकिरहे। सबैलाई थाहा छ स्याल पटक पटक कराउँदैन। समसाँझै स्याल किन करायो? यति ठुलो सहरमा स्याल कहाँबाट करायो? काल आए स्याल सहर पस्छ भन्छन्। मानिसहरूको निन्द्रा बिथोलियो, केटाकेटीहरू पनि निदाएनन्। रातभर सहरभरि हल्लीखल्ली मचियो। स्याल कहाँबाट आयो? सहरमा किन आयो स्याल? किन करायो स्याल? अनि कुकुरहरू त्यसरी किन कराइरहे? प्रश्नहरू पनि रातभरि कचकच गरिरहे। मनभरि प्रश्न बोकेर बिहानै घुम्न निक्ले। सबैतिर उनै प्रश्न थिए। सबैको जिज्ञासा उही र उस्तै थियो। सोध्दै खोज्दै जाँदा थाहा भयो स्याल कराएको होइन रहेछ। सुरुमा एउटा कुकुर पो रोएको रहेछ। अनि त के चाहियो, सहरका सारा कुकुर भुक्न र कराउन थालेछन्। लघुकथा स्यालको रोदन, लघुकथाकार डाक्टर कपिल लामिछाने। त्यसैगरी अर्को लघुकथा रहेको छ अबोध प्रश्न, लघुकथाकार करुणा ढकाल, ठेगाना लाहाचोक कास्की। नजर होस् श्रीमान, यो तस्बिर नै काफी छ निजको नाता प्रमाणित गर्न। तस्बिर आफै बोल्छ श्रीमान। यो अनौठो आवाजले मेरो बाल मस्तिष्क हल्लियो। हजुरआमाले हजुरबाबालाई श्रीमान भनेको त सुनेको थिएँ, तर पुरुषले पुरुषलाई श्रीमान भनेको पहिलो पटक सुन्दा अचम्म लाग्यो। दिमागको सुई एक नासले फनफनी घुम्न थाल्यो। छेउमा बसेकी महिलाको काखमा नानी थियो। उनका आँखामा आँसु थिए। चर्को चर्को स्वरमा चर्किएको आवाजमा उनी कराइरहेकी थिइन्। म त अलमल्ल परेँ। मैले केही सोच्न सकिनँ। घरमा गएर आमालाई सोधे, आमा किन त्यो अङ्कलले माथि कुर्सीमा बस्नुभएको हजुरबाबालाई श्रीमान भन्नुभएको? उहाँ ठुलो मान्छे हुनुहुन्छ, उहाँ अन्यायमा परेकालाई न्याय दिनुहुन्छ, त्यसैले श्रीमान भनेको नानी। उसो भए हाम्रो हजुरबाबाले पनि यस्तै राम्रो काम गर्नु भएर हजुरआमाले श्रीमान भन्नुभएको हो आमा। लघुकथा अबोध प्रश्न, लघुकथाकार करुणा ढकाल। त्यसैगरी सोही पुस्तकको अर्को लघुकथा रहेको छ अस्पताल, लघुकथाकार कल्याण पन्त, ठेगाना लमजुङ 19। रेडियो टिभी युट्युब हेरेर साध्यै थिएन। मरेर पनि बाँचे भन्नेहरू थुप्रै थिए। छिमेकी अस्पतालबाट नफर्केको 2 हप्ता भइसकेको थियो। कहीँ कतै बेड समेत खाली थिएन। यता नाकबाट पानी बग्न छाडेकै थिएन। चक्कर लागिरहन्थ्यो। हिजो यसो गेट बाहिर निस्के। म 3-4 वर्ष अघिदेखि प्रेसरको रोगी थिएँ। सहनै नसकेपछि हिजो सकि नसकी हिँडेरै मेडिकल हलमा पुगे। अध्योपान्त समस्या बताएँ। प्रेसर नापका लागि मैले हात तेर्साएँ। स्वास्थ्यकर्मीले नानाभाँतीका गफमा भुल्याउँदै जिङ्क, भिटामिन सी आदिको पोको देखाए। अन्तत सरकारको सुविधा सम्पन्न अस्पतालतिर लागे। मुस्किलले डाक्टर 10 हात परैबाट बोले। प्रेसरको कुरा उठाए, तर अनायास पिपीधारी आएर मेरो स्वाब लियो। मलाई भर्ना गरियो। भोलिपल्ट एक जम्बो टोली नै नजिक आएर बडो प्यारपूर्वक सुमसुमाउँदै मेरा हात समाते र प्रेसर नापे। सम्झाइ बुझाइ गर्दै अन्तमा मलाई डिस्चार्जसहित रिपोर्ट दिए। रिपोर्ट नेगेटिभ रहेछ। झन्डै 1 महिनाको तलब बुझाएपछि गेटबाट पछाडि के फर्केको थिएँ, मुखबाट प्याच्च निस्कियो, थुइक्क अस्पताल। लघुकथा अस्पताल, लघुकथाकार कल्याण पन्त। त्यसैगरी अर्को लघुकथा रहेको छ इतिहासविद, लघुकथाकार कवि छेत्री। उनलाई इतिहास विषयमा गहन रुचि थियो। उनले इतिहास सम्बन्धी लेखिएका पुस्तकहरूको अध्ययन धेरै गरेका थिए। उनको घर लाइब्रेरी नै बन्न पुगेको थियो। इतिहास र पौराणिक कथामा विद्यावारिधि गर्न लागेकी उनको ध्यान त्यसैमा केन्द्रित थियो। उनले अध्ययन गर्दै जाँदा कुनै पनि मुख्य पात्रका 4-5 पुस्ताका नालीबेली बताउन सक्थिन्। यसो भनौँ, इतिहास र पौराणिक कुरामा उनले विद्वता हासिल गरिसकेकी थिइन्। आमाको जस्तै छोराको पनि इतिहासमै रुचि थियो। उसले सोध्यो, मम्मी, म हाम्रो परिवारको वंशावली तयार गर्ने विचार गर्दैछु। अँ साँच्चै, हाम्रो हजुरबा हजुरआमाको नाम के थियो अरे? हजुरबाको नाम भरत र हजुरआमाको नाम लक्ष्मी थियो। छोरालाई उत्तर दिए पनि कता कता उनको मनले मानेन। उनले श्रीमानलाई फोन घुमाउँदै सोधिन्, बिहे भएको 20 वर्षसम्म पनि आफ्नी सासु आमाको नाम समेत हेक्का राख्न नसक्ने श्रीमतीको सोधाइले श्रीमान अचम्ममा परे। लघुकथा इतिहासविद, लघुकथाकार कवि छेत्री। त्यसैगरी अर्को लघुकथा रहेको छ अन्धा, लघुकथाकार कात्यायन, ठेगाना चावाहिल, काठमाडौँ। ऊ त्यहाँ हेर त, उसले भन्यो। हेरेँ, मैले भने। तलमाथि दृष्टिगोचर गर त। गरेँ। दायाँ बायाँ आँखा लगाऊ त। लगाएँ। अगाडि पछाडि ध्यान देऊ त। दिएँ। अब अन्तिमपल्ट आफैभित्र ध्यान दृष्टिले मनन गर त। गरेँ। के देख्यौ? उसले सोध्यो। केही देखिन, मैले भने। सही भन्यौ, हो, तिमी पनि म जस्तै समाजकै एक अङ्ग रहेछौ। हामी अन्धा छौँ। लघुकथा अन्धा, लघुकथाकार कात्यायन। त्यसैगरी अर्को लघुकथा रहेको छ खुसी, लघुकथाकार किशन पौडेल, ठेगाना हेटौडा मकवानपुर। पत्थरले मान्छेलाई भन्यो, तिमी मलाई कुनै मन्दिरभित्र लगेर राखिदेऊ, म भगवान भनेर तिमीलाई वरदान दिनेछु। मान्छेले त्यस पत्थरलाई मन्दिरभित्र लगेर राख्यो र वरदान माग्यो, हे भगवान, मेरा सारा दुःख कष्टहरू निवारण गरिदिनुहोस्। पत्थरले भन्यो, हे मनुवा, अहिले म आफै अत्यन्तै दुखित भएको छु। मान्छेले अचम्म मानेर सोध्यो, किन र? पत्थरले निराश भावमा भन्यो, म बगरमा स्वतन्त्र थिएँ। हावा, पानी र माटोहरूसँग मेरो आत्मीयता थियो। म खुसी थिएँ, तर अहिले सबै गुमाएँ। सक्छौ भने फेरि मलाई पुनः त्यही ठाउँमा लगेर राखिदेऊ। लघुकथा खुसी, लघुकथाकार किशन पौडेल। त्यसैगरी अर्को लघुकथा रहेको छ बादल, लघुकथाकार कुमुद प्रसाद शर्मा, ठेगाना टोखा नगरपालिका 5, काठमाडौँ। बिजुले मेरो सहपाठी थियो। हाम्रो तत र मम चल्थ्यो। त्यो तमा स्नेह थियो, आत्मीयता थियो, हार्दिकता थियो अनि थियो घनिष्ठता। एक दिन अचानक उसले मलाई तपाईँ भन्यो।
मैले बुझे, अब यसलाई मान चाहिएछ। त्यसै दिनदेखि मैले पनि उसलाई तपाईँ भनेर नै सम्बोधन गर्न थाले। बालककालदेखि प्रगाढ सम्बन्ध औपचारिकतामा खुम्चियो। ऊ नासु पास भएछ, म ढाक्रे नै थिएँ। उसको सरुवा पनि मालदार अड्डामा भएछ। उसले दिन दुई गुणा रात चौगुना प्रगति गर्दै गयो। म खरिदारमा पास हुँदा ऊ अधिकृत भइसकेको थियो। म बल्ल तल्ल नासु भएँ। ऊ मेरै कार्यालयको हाकिम बनेर आयो। ऊ आएको केही दिनमै मेरो अन्यत्र सरुवा भयो। नयाँ अफिस मेरा लागि एकदमै अपायक थियो। सुन्थे, उसैले गराएको हो रे मेरो सरुवा। मैले भइहाल्यो भनेर चित्त बुझाएँ। एक दिन नक्कली प्रमाणपत्र पेश गरेर बढुवा खाएको आरोपमा ऊ विरुद्ध मुद्दा दायर भयो भन्ने समाचार फुक्यो। साह्रै ननिको लाग्यो। सँगसँगै खाँदै खेली हुर्केको सहपाठी भएकाले उसलाई नभेटी मनले मान्दै मानेन। म उसैकै घर पुगे र सोधे, के भो हजुर यस्तो? सोच्नै नसकिने। मेरो मुखबाट फ्याट्ट निस्कियो। उसले आँखाबाट बरबर आँसु झार्दै भन्यो, तपाईँ हजुर नभन बखते, म बिजुले हुँ, तेरै बिजुले। केही बेर आँखामा बादल लागेको थियो, फाटेर छ्याङ्ग भइसक्यो। लघुकथा बादल, लघुकथाकार कुमुद प्रसाद शर्मा। त्यसैगरी सोही पुस्तकको अर्को लघुकथा रहेको छ कुकुर क, लघुकथाकार कृष्ण बजगाई, ठेगाना धरान 15 सुनसरी, हाल लन्डन बेलायत। प्राथमिक तहको वर्णमालाका अक्षरहरू आफू खुसी अर्थ्याएर पढाउन थालेपछि गन्जागोलको स्थिति सृजना भयो। त्यसपछि पठन पाठनमा एकरूपता ल्याउन सरकारले सबै राजनीतिक पार्टीका शिक्षक र भाषाविदहरूको बृहत भेला आयोजना गर्यो। कपुरी कमा पुरानो सत्ताको धङधङै छ। भेलामा सहभागी एक क्रान्तिकारी भाषाविदले कुरा उठाए, अबदेखि कबाट कम्युनिस्ट भनेर पढाउनुपर्छ। लेनिन कट दारी काटेका शिक्षकले भने, कम्युनिस्ट भन्दा काङ्ग्रेस पार्टी पहिला स्थापना भएको हो, कबाट काङ्ग्रेस भनेर पढाउनुपर्छ। बीपी कोइरालाको जस्तो चस्मा लगाएका अर्का भाषाविदले तर्क राखे। एकजना कुर्ताधारीले कबाट कलम नै भनेर सिकाउनुपर्छ भने। मिल्दैन, बिल्कुल मिल्दैन। कलम त्यो पार्टीको झण्डामा छ, कछुवा त्यो पार्टीको चुनाव चिन्ह हो, कलम त्यो नेताको नाम हो। कापी चुनाव चिन्ह लिएका ती नेताले चुनाव जितेका छन्। तर्क र विरोधले मर्यादा नागेर हो हल्लाको रूप लियो। लामो समयसम्म छलफल गर्दा पनि कुनै शब्दमा सहमति हुन सकिरहेको थिएन। अधिकांश प्रतिनिधिहरू बिचरा कको नाममा उत्तेजित हुँदै थिए। केही प्रतिनिधिहरू मैले भनेकै हुनुपर्छ भन्दै कुकुर जस्तै भुक्दै थिए। हो हल्लाकै बीच माइन्युट गर्ने कर्मचारीले कबाट कुकुर पढाउँ हजुर भनेर प्रस्ताव राखे। वास्तवमा कुकुर कसैको नाता पर्दैन थियो। कुकुर शब्दमा सबैले सहमति जनाए। लघुकथा कुकुर क, लघुकथाकार कृष्ण बजगाई। दर्शक तथा श्रोतावृन्दहरू, त्यसैगरी अर्को लघुकथा रहेको छ कुर्सी, लघुकथाकार केशव मोहन अधिकारी, हाल क्यानाडा क्यालगरी। उसलाई कुर्सी भएर जन्मनु परेकोमा कता कता नरमाइलो लागेर आयो। कुर्सीको सट्टा टेबल वा दराज बन्न पाएको भए हुन्थ्यो भन्ने उसलाई लाग्यो। कुर्सी नै भएकोमा पनि अन्तै जान पाएको भए हुने थियो भन्ने पनि लाग्यो। उसले यति सोच्दा सोच्दै कुर्सीमा बस्ने कुर्लियो, मैले भनेको जस्तो भएन भने यो कुर्सी नै जलाइदिन्छु। उसले आफ्नो पुट्ठा कुर्सीमा मजाले थेसार्यो। कुर्सीलाई दुख्यो। उसलाई त्यसबेला नराम्रो गन्ध पनि आयो। मान्छे बोक्दा बोक्दै कुर्सीलाई अनेक अनुभव भयो। ती मान्छेहरू कसैमा द्रव्यको गन्ध थियो, कसैमा सिस्नुको गन्ध आउँथ्यो, कसैमा पाप र अपराध गनाउँथ्यो। ऊ सबैको कुरा सुन्थ्यो, देख्थ्यो, बुझ्थ्यो, तर विडम्बना कसैलाई भन्न सक्दैनथ्यो। एक दिन चमत्कार भयो। कुर्सीको सामु भगवान प्रकट भएर सोधे, हे कुर्सी, तिमी निकै दुखी देखिन्छौ नि, के तिमीलाई कुर्सी भएर जन्मेकोमा दुःख छ? कुर्सीले केही बोलेन। भगवानले फेरि सोधे, के तिमीलाई आफ्नो जन्मप्रति दुखेसो छ? कुर्सी अलि चलमलायो र भन्यो, प्रभु, मलाई कुर्सी भएकोमा खासै दुःख छैन, तर प्रभुले यति राम्रो कुर्सीमा बस्न कस्ता कस्ता प्राणीहरू रच्नुभयो भन्ने कुरामा दुखेसो छ प्रभु। लघुकथा कुर्सी, लघुकथाकार केशव मोहन अधिकारी।
त्यसैगरी अर्को लघुकथा रहेको छ नयाँ वर्ष। लघुकथाकार कोकिला चौधरी, ठेगाना बैजनाथ गाउँपालिका 1, च्यामा बाँके। बजारबाट नयाँ वर्षका लागि सामान किनमेल गरेर म घरतिर आउँदै थिएँ। आउँदै गर्दा बाटोको छेउमा भएको ठूलो रुखको मुनतिर एक बालक खिन्न मुद्रामा बसेको देखेँ। मलाई ती बालकसँग सोध्न मन लाग्यो। म नजिक गएँ र सोधेँ, बाबु तिमी यहाँ एक्लै? आमालाई कुरेर बसेको? आमा बजार जानुभएको छ हो? मेरो प्रश्नको कुनै उत्तर उसले दिएन, बरु होइन भन्ने सङ्केतमा उसले टाउको हल्लायो। ती बालक घरि मलाई हेर्थे भने घरि सामानको झोलातिर हेर्थे। मलाई लाग्यो भोकाएको होला। झोलाबाट खानेकुरा निकालेर दिन खोजे, तर लिन मानेन। मैले आफ्नै छोरालाई सम्झे। केही कुरामा चित्त नबुझे ऊ एक्लै ठुसिएर बस्थ्यो। अनि फेरि सोधे, आमाले गाली गर्नुभयो? मैले यसरी सोधिरहँदा उसका आँखामा आँसु भरिएर टिलपिलाइरहे।